नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। आज अत्यन्तै महत्त्वपूर्ण र दुःखद खबरसँग छौँ। बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका 2 नम्बर हुने घर भएका एक पीडित परिवार हुनुहुन्छ हामीसँग। मलाई बारम्बार फोन गरेर सम्पर्क गर्नुहुने बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका 6 नम्बरका एक मित्र हुनुहुन्छ उहाँ एम्बोरोजी। उहाँले चाहिँ मलाई हिजोदेखि फोन गरिराख्नु भएको थियो। उहाँको के समस्या छ, कुन समस्या भएको छ, त्यो समस्याको बारेमा म आज यहाँ मुलुनमा बुझ्नको लागि आएको छु। स्वागत छ दाइ, हजुरलाई पनि स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
सुरजित लोहार,
सुरजित लाल। अनि उहाँ हजुरको नाम?
बुङ्ची लोहार।
बुङ्ची लोहार। रोइराख्नु भएको छ उहाँ। तपाईँ नरुनुहोस्, हामी तपाईँको समस्यालाई हल गर्नको लागि नै आएका छौँ यहाँ। हामी आम नेपाली दाजुभाइ दिदीबहिनीले हेरिराख्नु भएको छ यतिखेर। अनि समस्या चाहिँ के हो भनिदिनु न, अलि स्वर जोरले भन्नु।
समस्या क्यान्सर देखिएको छ।
क्यान्सर।
मारुति नर्सिङ होममा चेक गराए, बायोप्सी गराएको, त्यहाँ पनि क्यान्सर देखायो।
हजुर,
अनि एमआरआई गराएको थाना शिवाजी हस्पिटलमा, त्यहाँ पनि क्यान्सरै देखायो।
क्यान्सरै देखायो।
अब त्यही सरकारी हस्पिटलमा बनायो कि हाम्रो काम छैन, टाटामा लेखिदिए, टाटामा आधार कार्ड बिना इन्ट्री छैन भन्ने उ भयो।
हजुर हजुर,
त्यही भएर मलाई कुनै उपाय आएको छैन, जहाँ पनि पैसा नगएर काम छैन।
कुनै उपाय छैन। क्यान्सर भएको भन्नुभएको छ। क्यान्सर पाठेघरमा हो?
पाठेघरको मुखमा, पाठेघरभित्र पनि छैन, पाठेघरको मुखमा छ, मुखमा छ भनेर भनेको छ।
ए, पाठेघरको मुखमै उहाँलाई चाहिँ क्यान्सर भएको छ। अब यो अवस्थामा हुनुहुन्छ उहाँ, रहिराख्नु भएको छ। हजुरको उमेर कति भयो होला?
50 भएछ।
50 वर्ष पुग्यो होइन?
हजुर।
यो बिमार लागेको कति समय जति भयो?
बिमार खास गरी साल पुग्यो। पहिला अलिअलि न एकदम मामुली मामुली सा कुनै थियो, त्यहाँबाट छोरो भाग्यो, त्यहाँबाट फेरि यो घरमा गई, बुहारीको बिचल्ली भएर घरमा गई, त्यहाँबाट हामीलाई के मामुली लाग्यो, त्यहाँबाट फेरि छोरालाई लिएर घरमा गएँ, त्यहाँबाट यसलाई ल्याउनु लागेको छ, फेरि छोरो भाग्यो।
हजुर,
भाग्दाखेरि अब यो बुहारी एकदमै सम्हाल्न
छोरोको नाता त
छोरो छैन
छोरो पनि साथ छैन, अब बुहारी अहिले कोही छैन, छोरो चाहिँ भागेर कता छ थाहा छैन।
हजुरको? हजुर, कोही सहारा अहिले कोही छैन। तपाईँले उहाँसँग कसरी पहिचान भयो? यहाँ उहाँले चाहिँ
उहाँ मेरा भाइ हुनुहुन्छ, नाता छ, मामाको छोरा हुनुहुन्छ।
नाता छ त।
एकदमै समाजसेवी मान्छे तपाईँले भेट्नु भएको छ होइन?
त्यही भएर त भाइलाई गरेको मैले होइन, मेरो भाइ लाग्नुहुन्छ।
अनि तपाईँलाई चाहिँ यस्तो कसैले सहयोग गरे अहिलेसम्म त्यस्तो कुनै?
नै त्यसो केही छैन अहिलेसम्म कुनै।
हजुरले चाहिँ समथिङ कति जति खर्च गर्नुभएको छ उहाँको लागि अहिले उपचारमा?
भइगयो 60-70 गयो, धेरै त गएछन्। 60-70 त अहिले गयो, मतलब पहिलाको नानोतिनो त्यो गन्ती भएन।
यहाँ आइसकेपछि
अब प्राइभेटमा कति के गरियो कति, पहिला त नानातिनामा देखियो, 30-40 हजार त्यसमा गयो होला। मलाई यो बायोप्सीमा र यो एमआरआई यो साइडहरूको भागदौडमा 70-80 हजार रुपियाँ गएछ।
गएको छ होइन?
अनि
एकदमै दुःखदायक खबर छ। हामी यहाँ प्रत्यक्ष पीडितसँग पनि केही कुराहरू सोध्न चाह्यौँ। हजुरलाई त्यो बिमार भइसकेपछि हरेक हस्पिटलमा जाँदा चेक गर्दा अनि तपाईँलाई चाहिँ त्यो के भन्छन् क्यान्सरै लागेको छ भनेको छन्, तपाईँलाई चाहिँ त्यस्तो कुनै अप्ठ्यारो त्यस्तो कुनै फिल भएको छ?
अप्ठ्यारो हुँदा त ढाड दुखेको दुखे खुन भएको भयो यो त।
ब्लड पनि हुन्छ होइन?
खुनको एकदम ज्यादै ब्लड
म्युनिसिपालिटी गयौँ, म्युनिसिपालिटीले साइन भेट्यो।
सानो पनि जानुभयो।
साइन
12-13 दिनमा साइन गयौँ, साइन गयौँ र उहाँ पनि म्युनिसिपालिटीमा धेरै खुन भयो, त्यहाँ त्यही घबरकिन साइन भेटिन्, साइन पनि नापा सोध्दै त्यहाँ पनि धेरै खुन भयो।
त्यहाँ त्यति छिटो भेटेनन्, मतलब एमआरआईको डेट एक महिनापछि दियो,
उहाँ पनि पछाडि पछाडि फालिन् नदे एमआरआई गर्नेले पनि एक पछाडिको डेट दियो।
एक महिना पुरा।
म पनि झन् झन् तकलिफ भयो त।
अहिले पनि तपाईँलाई ब्लड भइरहेछ।
त्यही भएर प्राइभेटमा हामीले बायोप्सी गऱ्यौँ, त्यहाँ अब हप्ता भएन, एक महिना
प्राइभेटमा गरेपछि मतलब यो अपरेसन हुन सक्छ यस्तो सम्भावना कुनै भनेको छ त्यो डक्टरले?
डाक्टरले भनेको छ त्यो
एमजी तपाईँसँग जोडिन चाहे म एकछिन, हजुरलाई केही जानकारी होला, अलिकति न माइकलाई त भन्नु।
केमो र।
तपाईँले यस्तो
पत्रकार जनताका खबरका पत्रकार गोपाल सरलाई म केही कुरा उहाँको समस्या भएको कारणले गर्दा उहाँलाई मैले बार बार
एकदमै अलिकति जोरले बोल्नु सर।
फोन गरेर मैले उहाँलाई आइदिनु यस्तो समस्या छ भनेर केही सानो रिक्वेस्ट गरेको थिएँ। आज पुग्नुभयो, सबभन्दा सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. यो मेरो काम हो, तपाईँले भन्नुभयो, मित्रता राख्नु भएको छ।
ठिक छ, यस्तो समाजसेवी सबैको दुःख पीडा होइन साथ सपोर्ट दिइराख्नु भएको छ, अझै पनि दिइराख्नु होला। अहिले राति खारघाटदेखि यता हाम्रो मुलुङसम्म आउनुभयो, 1-1.5 घन्टाको यात्रा गरेर यहाँ पुग्नुभयो। सबभन्दा हजुरलाई म धेरै धेरै मनमुटुदेखि धन्यवाद दिन चाहन्छु। म तपाईँको आत्मीय मित्र हो, मेरो पनि आत्मीय मित्र हुनुहुन्छ। ठिक छ, उहाँलाई यस्तो यस्तो भएको छ भनेर मलाई दाजुले मलाई खबर गर्दाखेरि मलाई पनि अलिक कस्तो न कस्तो फिल भएर आयो। म त्यही भएर सरलाई यहाँ पुगिदिनुहोस् कि हामीले सकेसम्म केही एक दुईवटा शब्द बोलेर हुन्छ कि कसैसँग गुहार गरेर हुन्छ कि हात जोडेर हुन्छ कि हामीले उहाँलाई सानोतिनो केही सहयोग गरौँ, केही कतैबाट हुन्छ कि भनेर यो पहल मैले चालेको छु।
एकदम राम्रो। हजुर,
त्यही पनि म दिन त केही सक्दिनँ, मसँग धन छैन, सम्पत्ति छैन, केही छैन। यो म पनि आफ्नो आत्मीयताको हिसाबले म पनि कतै सक्छु भनेर चाहिँ म कोही साथीभाइ दाजुभाइसँग पनि हात पैर जोडेर पनि म उहाँलाई केही सानो सहयोग जुटाउन सक्छु कि, त्यही भएर सरलाई यहाँ बोलाएर
उहाँले तपाईँलाई चाहिँ कहिले भन्नुभएको यो समस्या?
यो मलाई भनेको सर आज समथिङ 3-4 दिन जति भयो
3-4 दिन भयो। उहाँले लगत्तै मलाई फोन गर्नुभएको थियो।
लास्ट मरिँदाखेरि
भन्नुभयो।
उहाँले योभन्दा अगाडि पनि उहाँले एउटा अभियान चलाइदिनु पर्यो सर, एउटा भिडियो बनाइदिनु पर्यो भन्नुभयो। उहाँको पनि मैले गरेँ। त्योभन्दा पछि विश्वास भयो उहाँलाई। आज त्यही एउटा विश्वासले गर्दा पनि उहाँको पनि उपचार हुन्छ कि यसरी आम नेपाली दाजुभाइ दिदीबहिनीले उहाँले एक भिडियो बनाइदिनु भन्नुभएको थियो। त्यही भिडियोको माध्यमले गर्दा उहाँकै गाउँको एकजना मित्रको नाम, उहाँको नाम के थियो,
हाम्रो विश्वविक भन्ने उहाँलाई
विषय विकको जुन एउटा अभियान चलाएका थियो, केही समथिङ पैसा उठाउनु भयो उहाँले एउटा त्यो अभियानले। उहाँलाई फेरि पनि विश्वास छ। हामी तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ, आम दाजुभाइले चाहिँ स्वदेश तथा विदेशमा, इन्डिया भारतको अनेकौँ सहरमा बसेका दाजुभाइले चाहिँ सहयोग गर्नुहुनेछ। उहाँलाई चाहिँ पाठेघरको मुखमनि क्यान्सर भएको छ र धेरै समय भइसकेको छ। उहाँसँग चाहिँ अरू उपाय केही पनि रहेन। भारतका केही यहाँ हस्पिटलहरू धाइसकेपछि, यहाँका ठुला ठुला हस्पिटलहरू गइसकेपछि यहाँ केही टुङ्गो नलागेपछि अब पैसा भएपछि प्राइभेटमै गरौँला भन्ने उहाँको एउटा विचार छ र त्यो विचारमा चाहिँ हामीले छोटो एउटा भिडियो बनाएका छौँ। तपाईँले चाहिँ एउटा आफ्नो एउटा जीवनमा एउटा ठुलो दुःख भोगिराख्नु भएको छ। हामी जहाँसम्म चाहिँ हजुरहरूको सकेसम्म सक्छौँ मद्दत गरौँला र चिन्ता धेरै नगर्नुहोला। तपाईँ चिन्ता गरे पनि अझ ज्यादा बिमार हुनुहुन्छ होला। अहिले त त्यो क्यान्सर मात्रै भएको छ, अहिले तपाईँलाई क्यान्सर मात्रै भएको छ, भोलि तपाईँको एकदम दिल कमजोर हुँदै गएपछि अझै अरू केही समस्याहरू पनि बढ्न सक्छन्।
डरले रुन लाग्यो एकदम, डरले कमजोर हुन लाग्यो।
उहाँले चाहिँ मलाई लगत्तै तपाईँको समस्या देखाइसक्नु भएको छ। अब तपाईँले चिन्ता गर्नु पर्दैन, तपाईँ रुनु पनि पर्दैन, तपाईँ नरुनुहोस्, तपाईँले केही रुनु पर्दैन। तपाईँ हाम्रो आमा जस्तो हो, हामी तपाईँलाई एउटा सम्मान गर्छौँ। सकेसम्म हामी सहयोग जहाँबाट हुन्छ जुटाउँला र एमजी लाग्नुहुन्छ, म लागौँला। आम नेपाली दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। यसको लागि कुनै पनि चिन्ता नगर्ला। तपाईँ
एक छोरो चाहिँ हेर्नु, उही छोरो
हजुरको छोरो कति भयो समय तपाईँको छोरो हराएको? हरायो कि कहीँ त्यस्तो?
अर्कै लिएर भागेको छ, अर्कै लियो भनौँ। अब अर्को अब घर ल्याए भए त बुहारी हुन्थ्यो के र, अब कहाँ छ क्या छ थाहा छैन।
हजुर,
अब उसले वहीँ बोलाउँछ, जादु मन्त्र गरेको छ कि क्या छ कि, यहाँ आयो भने अस्ति यहाँ बिमारी भएर यहाँ आएर 50-60 हजार रुपियाँ फेरि ऋण निकालेर हिरामोगी हस्पिटलमा दबाई गरेँ। फेरि 2 दिन दिन त्यो दबाई 5 दिन खाने दबाई दिएको त्यो छोरीको अब घर फालेर भागेको भनेपछि विवेक लोहार।
तपाईँको छोराको नाम के हो? विवेक। हजुरको छोरी पनि छ?
छोरी दुईटा छन्, अब एउटा निशा
दुईटा छोरीको नाम भन्नु न।
छोरी तिनवटा, एक नानी छ हजुर, एक नानी छ दिलमाया, दिलमाया
नानी छ घरमा छ नाम छ, अरू निशा भावना जेठी, निशा
निशा भावना,
दिलमाया, निशा, भावना, तिनवटा छोरी
माइली
तिनवटा छोरो।
एउटा छोरो।
छोरो विवेक लोहार। अनि बुहारी छ, दुईटाले बिहा गरेका छन्, एउटाले गरेका छन्, एउटा सानी छ घरमा छ।
अनि तिनवटै छोरीले बिहे गर्नुभएको छ? अनि दुईटै छोरीले कुनै पनि तपाईँको त्यस्तो सपोर्ट यस्तो दुःख पर्दा
अब सपोर्ट अब तिनी पनि त्यस्तै छ, उनीहरूको पनि गरून्नन्, अब अलिकता गरेकै छन् भनौँ न। अब पहिलाको खर्च त उठायो छोरीहरूले होइन,
10,000 एकले हाल्यो, 10,000 एकले हाल्यो, त्यो ऊ भन्ने एकले 10 हाल्यो, एकले 15 हाल्यो, एकले एमआरआई गर्यो, एकले त्यो ऊ गरी बायोप्सी।
एक किलो 15 हालेछ, 1 किलो 10 हालेछ, अब खर्च उठाउँदैछन्। अब लास्ट बिमारी
छोराभन्दा पनि छोरी नै सहारा रहेछ भन्ने तपाईँले चाहिँ होइन।
रहेछ।
नरुनु, तपाईँ रुनु पर्दैन, तपाईँले रुनुपर्ने कुनै पनि छैन। अब हामी तपाईँको साथमा छौँ। सबैभन्दा मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँले चाहिँ मलाई खबर गर्नुपछि म आज एकजना यही समस्याको अर्को समस्याले उता खारघाट गएको मान्छे, यो राति भए पनि म जसरी पुग्छु भन्ने बाचाको साथमा यहाँ पुगेँ। हजुरको यो मैले यो तपाईँको दुःख बुझिसकेको छु।
कष्ट गर्नुभयो, धेरै धेरै धन्यवाद छ।
हामी आम नेपालीसँग तपाईँ जोडिएर चाहिँ भोलिबाट नै हजुरको यो सहयोग हामीलाई तपाईँलाई यो उपचार गर्नको लागि हामी सक्दो सहयोग जुटाउनेछौँ र यो पूर्ण भूमिका एमजीले गर्नुहुनेछ। तपाईँ यसमा के भन्न चाहनुहुन्छ सर? अब आम तपाईँको जिम्मेदारी हुन्छ यो।
म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी आमा बुवालाई म के भन्न चाहन्छु भने हाम्रो गाउँठाउँको हाम्रो दाजुभाइ हाम्रो दिदीबहिनी सबै एकै हुनुहुन्छ। उहाँलाई म तपाईँलाई कर्पुल आउँदैन कि यति सहयोग गर्नुहोस् भन्न सक्दैन कि तपाईँको मनमुटुले जति तपाईँको हृदयले तपाईँ सबमा सहयोग गर्न सक्नुहुन्छ, तपाईँ सहयोग गरिदिनु होला। उहाँलाई यत्रो समस्या परेको छ, यत्रो बिमार लागेको छ, उहाँ यो ठाउँमा एक्लै हुनुहुन्छ।
उहाँले फाइल पनि बोकिराख्नु भएको छ, कुन कुन फाइल होला?
होइन, उहाँलाई साथ दिने सपोर्ट दिने मान्छे पनि कोही छैन। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने सकेसम्म सहयोग सानोतिनो गरिदिनु होला भन्न चाहन्छु हाम्रो सम्पूर्ण दाजुभाइलाई।
धन्यवाद सर। यो एकछिन रिपोर्ट तपाईँले चाहिँ यो धेरै फाइलहरू बोक्नु भएको छ, यी कतै नेपालका पनि हुन् कि
हजुर नै, सबै यहीँकै हुन्,
नै नेपाल
यहाँ?
तर एक फाइल घरमै छ, एक फाइल घरमै छ।
ए घरमै छ होइन? यसमा चाहिँ यो सबै पैसै लगाएको होला नि, पैसा लगाएको होइन?
यो सब पैसा लगाएको फाइल,
यो फाइलहरू छन् उहाँका, विभिन्न हस्पिटलका फाइलहरू बनाउनु भएको छ।
पैसा कम लागेको भनेको एमआरआईको उहाँको के अरे त्यहाँ साइनका खुनका रिपोर्टका त्यहीँ मात्रै उभेको छ, बाँकी सब प्राइभेटमै गरेको।
अर्को पनि ल्याउनु पर्ने भयो।
अर्को एक प्राइभेटको छ, घरमा छ, त्यो ल्याउनु अटक
यो यतिहरू यति फाइलहरू छन्।
यो फाइलको उ नगरेर फेरि हिजो क्यान्सर हस्पिटलमा फेरि प्राइभेटमा गएँ।
ठिक छ, ठिक छ, केही छैन। तपाईँको अब यो फाइल जति पनि छ यो
प्राइभेटमा जाँदाखेरि उहाँ पनि
ठिक छ। यो सबै कागजहरू, यतिका कागजहरू उहाँले चाहिँ विभिन्न हस्पिटल धाइसक्नु भएको छ। अब भने प्राइभेटमै उपचार गर्ने सम्भावना छ र यसको लागि पैसाको आपत्ति।
अब बस्यौँ भनेपछि त अब क्या गरौँ, बचाउन सकिएपछि प्राइभेटमा आर्थिक अवस्था यस्तै छ, पहिले यस्तो कमजोरी स्थिति छ भनेपछि अर्को कमाउने दोस्रो कोही छैन।
हजुर
मेरो पनि त्यो सासको बिमारीमा मेरो पनि दबाई चालु छ, त्यो पम्प लिँदैछौँ, पम्प नलिएपछि बिहान उठ्न सक्दैन, अनि त्यस्तै छ।
हजुर।
अनि अलिक ब्लड प्रेसर पनि त्यस्तै छ। अब अर्को दोस्रो सहारा भन्ने कोही छैन
अस्ति एमआरआई गर्न गएको थिइनँ, एमआरआई गर्न गएको थिइनँ, प्यान्ट भयो तर त्यो हार्ट एट्याक आएर हार्ट एट्याकको बिमारी चाहिँ।
भनेपछि गाडीमै बसमै मलाई तकलिफ भयो। आज पनि थानाबाट छोरी भेट्न गएको थिएँ, 1.5 घन्टा स्टेसनमा बसेँ, त्यहाँबाट बिपीको गोली खाएँ, तब मलाई ऊ भयो, अलिकति कन्ट्रोल भयो। त्यस्तै मलाई पनि छ।
उहाँको छोरा हुनुहुन्छ तर छोरा साथमा हुनुहुन्न, एकदमै पीडामा हुनुहुन्छ र यो कारणले पनि हामीले एउटा भिडियो पोस्ट गरेका छौँ र यो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला र आम नेपाली स्वदेश तथा विदेशमा बस्नुभएका प्रिय मेरो भगवान दर्शकले चाहिँ सक्दो सहयोग दिइदिनु होला। उहाँको अवस्था एकदमै गाह्रो छ, छोरीले बिहे गरेर जानुभएको छ, एउटा सानी छोरी छन् भने उहाँको छोरा साथमा हुनुहुन्न, दुवै बुढाबुढीको बम्बईमा कोही छैन, अलपत्र अवस्था हुनुहुन्छ र यतिखेर एमजीले चाहिँ उहाँको सहायता गरिराख्नु भएको छ भने अझ आगामी दिनमा पनि उहाँले सहायता गर्छु भन्नुभएको छ र यसै बाचाको साथमा हामी पनि उहाँलाई सहयोग गर्नको लागि यो छोटो भिडियो बनाएका छौँ। यतिखेरको बसाइमा म गोपाल कार्की जनता वार्ता खबरबाट छुट्टिन चाहन्छु। हजुरहरूको माया र आशीर्वादको खाँचो छ, स्वीकार्नुहोला।